गर्नको लागि पूर्व डीएसपी सँगसँगै मिसन नेपालका संस्थापक अध्यक्ष केपी शर्मा पन्थी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका धर्मपत्नी सीता दाहालको मृत्युमा जुन किसिमका एउटा समवेदना दिनुपर्ने ठाउँमा जुन किसिमको अभिव्यक्तिहरू राखे, डाक्टर तोसीमा कार्कीको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा भाइरल छ। त्यो समवेदना दिने समयमा प्रधानमन्त्रीले आफ्नै चाहिँ श्रीमतीलाई हेर्न सकेनन्, मिलाउन सकेनन् भन्ने खालका यो एउटा अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु?
त्यो समय होइन जो समयमा यी अभिव्यक्ति आउनुपर्ने हो। समय त हो, यो संवेदनशीलताको समय हो। समय, सार, सन्दर्भ, परिस्थिति, घटना क्रम, कालले चाहिँ यी कुराहरूलाई जन्माउँछ। वास्तवमा देशको राजनैतिक सेरोफेरोमा हेर्दा देशको राजनीति राजनीति जस्तो भएन, देशका नेतृत्वहरू नेतृत्व जस्ता भएनन्, देशको प्रशासन प्रशासन जस्तो भएन, जनमुखी र कल्याणकारी चाहिँ काम केही हुन सकेन। एक आपसी सत्ताको भागबन्डा लुछाचुँडीमा चाहिँ समय बर्बाद भएको अवस्था पनि छ र अहिले पनि त्यो अवस्थालाई ले निरन्तरता पाएको अवस्था छ। र त्यसै अब तपाईँको प्रश्नको सन्दर्भमा मान्छेको जीवन के भन्दा जन्मनु मर्नु यो शाश्वत सत्य हो। हेर्नुहोस्, यसलाई कसैले रोक्न, छेक्न, ढाक्न, बिउताउन अथवा स्थगित गर्न सक्दैन। तर जबकि जन्म र मृत्यु साक्ष्य हो भने मान्छे कोही बिमारी भएर मर्छ, कोही पागल भएर मर्छ, कोही तपाईँ रोग व्याधि लाएर मर्छ, कोही झुन्डिएर मर्छ, कोही आत्महत्या गरेर मर्छ, भवितव्य, कर्तव्य र आत्महत्या यी विभिन्न घटनाक्रमबाट मानिसहरू चाहिँ को मृत्यु भएको अवस्था पनि यो जगतमा भएकै कुरा हो। कतिपय चाहिँ के भन्दा आफ्नो अवस्था, शरीरले आफ्नो भनौँ शरीर सक्रिय, शरीरका अवयवहरू र इन्द्रियहरू सक्रिय नभएर चाहिँ के भन्दा जीर्ण भएर चाहिँ स्वतः चाहिँ जीवन परित्याग गर्ने परिपाटी विद्यमान रह्यो। यति सन्दर्भमा भनौँ हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूको धर्मपत्नी, देशको प्रथम महिला सीता दाहालज्यूको चाहिँ भनौँ अब घटनाक्रम त चाहिँ के भन्दाखेरि असामयिक निधन भनौँ न, अकस्मात चाहिँ एउटा बिमारी अवस्थामा हुनुहुन्थ्यो, जबकि उहाँलाई पनि पीडा थियो आफ्नो छोरी गुमाउनु, आफ्नो छोरालाई गुमाउनु, र त्यसै छोरा गुमाए पश्चात उहाँ अचेत अवस्थामा होइन हुनुहुन्थ्यो र हिजो चाहिँ उहाँले चाहिँ के गर्नुभन्दा यो संसारबाट बिदा लिनुभयो। यो अत्यन्त दुःखद घटना पनि हो र यो घटनामा सर्वप्रथम अब चाहिँ सीता दाहालज्यूको चाहिँ चिरशान्ति, हार्दिक श्रद्धाञ्जली तथा समवेदना प्रकट गर्दै उहाँको चाहिँ वैकुण्ठमा वासको लागि प्रार्थना गर्दछु भने अब प्रधानमन्त्री लगायत बुहारी छोरीहरू सबैको जो सबै अब शोकाकुल भएका परिवारप्रति राष्ट्रदेव पशुपति अब अग्रजन पितृदेवबाट चाहिँ धैर्य धारण गर्ने र यो चाहिँ दुःखलाई शक्तिमा परिणत गरेर धैर्य धारण गर्ने क्षमता प्रदान होस् भन्ने पनि प्रार्थना गर्दछु। जहाँसम्म यहाँको प्रश्नको सवाल रह्यो, यो अवस्था प्रचण्डले जनयुद्धमा जे गरे जसो गरे ती घटनाकालका घटनाहरू अहिले पनि के छन् भन्दाखेरि भनौँ खोलिएर रहेका छन्। विगतमा गरेका घटनाहरूलाई पनि नेपालको कानुन विधि सम्मत कुराहरूले चाहिँ निरूपण गर्ला नै, त्यो चाहिँ छुट्टै पाठ हो। अब यो पाठ भनेको एउटा जीवन जगत र चाहिँ एउटा संवेदनाको पाठ भएको हुनाले अहिले जे जसो भए पनि देशको प्रधानमन्त्रीले यो देशलाई बनाउँछु भनेर एउटा चाहिँ भनौँ जनयुद्ध जे जस्ता भनौँ घटनाक्रम गरे, त्यो घटनाले अब देशमा गणतन्त्रको प्राप्ति पनि भयो, उनलाई गणतन्त्रका नायक पनि भनिन्छ। तथापि चाहिँ के भन्दा जसरी त्यो समयमा राजाले देशको एउटा वंशानुकूल रूपमा सत्ता सञ्चालन गर्दै अभिभावकीयको रूपमा आएको राजाले पनि अब तपाईँको चाहिँ सहस्र चाहिँ जनताको नासो जनतालाई फिर्ता गरेर तपाईँको चाहिँ के भन्दाखेरि भनौँ युधिष्ठिर, तथापि तपाईँको चाहिँ के भन्दा भगवान् बुद्धले राजपाट छोडेर अब तपाईँको चाहिँ के भन्दा एउटा शान्ति प्राप्त गर्न, बोधत्व प्राप्त गर्न हिँडेको अवस्था जस्तै युद्ध शमशेरले राजपाट छोडेर सन्यास लिएको अवस्था जस्तै राजाले पनि जनताको चाहना, मनोभाव र जनइच्छालाई नै राजिच्छा छानेर अब आफ्नो चाहिँ सत्ता, कुर्ची र चाहिँ श्रीपेच बुझाएर नागार्जुन जङ्गलमा गएर तपस्या गरेको अवस्था पनि हो। यी गणतन्त्रका चाहिँ नि अब यिनी नायक पनि हुन्, उनलाई सम्मान पनि छ। तथापि जसरी चाहिँ जनताले चाहेका थिए त्यो अवस्थाको राजनैतिक परिदृश्य र यो देश बनाउन सक्दथ्यो भन्दा प्रचण्डजीले सक्नुहुन्थ्यो, त्यो खालको चाहिँ परिस्थिति भएन। यस्तो राजनैतिक संवादलाई यसमा यो घटनामा गाँस्न मिल्दैन। जसरी देशका बुद्धिजीवी अभियन्ता भनौँ अथवा बुद्धिजीवी विज्ञ विश्लेषकहरूले यो घटनालाई जनयुद्धका घटनासँग अब दाँजेर अब यो पीडामा अझै चाहिँ जे भनौँ नुन खुर्सानी छर्कने जुन काम भयो, सामाजिक सञ्जालमा यत्रतत्र चाहिँ विविध खालका चाहिँ घटनाको विरोधात्मक कुराहरू आए, यो अवश्य पनि मानवीय संवेदनशीलताको लागि यो राम्रो पक्ष होइन। यस्तो चाहिँ एउटा मानिसको मृत्युलाई एउटा के भन्दा लासमाथि राजनीति गरेर अब यो घटनालाई विभिन्न घटनामा जोडेर भनौँ अपराधजन्य घटना समेतलाई जोडेर भनौँ यसरी चाहिँ के भन्दा यो घटनालाई एउटा शोक होइन, मृत शोकानुकूल भएको परिस्थितिलाई एउटा के भन्छ जन्मोत्सवको परिस्थितिको रूपमा व्याख्या, विश्लेषण र विवेचना गर्नु मानवीय गुण र चाहिँ के भन्दा मानवीय संवेदनशीलतामाथि प्रहार हो भन्नु म भन्ठान्दछु। बोल्न पाइँदैमा जे पनि बोलिदिने, कमेन्ट गर्न पाइँदैमा जे पनि गरिदिने, यो छाडा प्रवृत्तिको विकासले समाज नै अहिले एउटा अधोगतिमा भएको अवस्था छ। सामाजिक सञ्जाललाई चाहिँ अब एउटा छुट पनि एउटा आचार संहितामा राज्यले ल्याउन सकेको छैन। टिकटकमा चाहिँ ती महिलाहरूका चाहिँ नग्न तस्बिरहरू, अश्लील चाहिँ त्यो दृश्यहरूले बाल मनस्थितिमा पर्न जाने असरका कुराहरूमा आफ्नो धर्म, संस्कृति, परम्परा, इतिहासलाई सम्मान गर्न नसकेर आफ्नो चाहिँ पिता पुर्खाले भनौँ दिएको चाहिँ एउटा बाटो र गोरेटोलाई यिनले दिनानुदिन पुर्दैछन्, जुन कारणले देशको पनि यो दुर्दशा भएको अवस्था हो। वास्तवमा चाहिँ अहिलेको चाहिँ प्रधानमन्त्रीले लास्ट आवरमा आएर जुन एउटा भ्रष्टाचारीका फाइलहरू पल्टाउनु, ललिता निवास प्रकरणलाई प्रायोरिटीका साथ हेर्नु, अब नक्कली भुटानी शरणार्थी काण्डमा नेपालीहरूलाई नक्कली भुटानी बनाएर अरबौँको खेल खेलेका हाई प्रोफाइल मतलब मन्त्री लगायतका मानिसहरूलाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याउनु, अहिले आएर चाहिँ देउपा लगायत चाहिँ आर्जु राणा समेतलाई कानुनी दायरामा ल्याउने सम्मका घटनाक्रमले उनको यो कदम एउटा प्रशंसनीय र हामीले सम्मान र समर्थन गर्ने योग्य भएको हुनाले हामीले समर्थन गर्दै आएको अवस्था हो। र यस्ता राष्ट्र भ्रष्टाचार विरुद्धका चाहिँ काण्डहरूमा हामी चाहिँ सदैव उहाँप्रति समर्थन, सहयोग, साथ र सुझाव समेत रहनेछ। तर के भन्दा यो चाहिँ लासमाथि राजनीति गरेर जुन एउटा के भन्दा मृतात्माको चाहिँ चिर शान्तिको कामना गर्नुपर्ने र शोकाकुल परिवारलाई एउटा के धैर्य धारण गरेर चाहिँ सान्त्वना प्रदान गर्नुपर्नेमा अहिले चाहिँ के भन्दा भनौँ केही व्यक्तित्वहरूले जुन एउटा प्रतिक्रियाहरू दिनुभयो यो सरासरी एउटा मानव जगत र समाजको लागि अत्यन्त घातक प्रहार हो भन्ने मेरो ठम्माइ र विश्लेषण रहेको छ।
अब यसरी हेर्दा हुन त प्रचण्डले नै अब देश बनाउँछन् भन्ने किसिमको एउटा आश त पलाएको अवस्था देखिन्छ तपाईँले भनेको अनुसार होइन, तर पनि अब उनले भनौँ न हिजोका दिनमा आफ्नो छोरा गुमाए होइन, गर्दै गर्दै अब अहिले आफ्नै धर्मपत्नी गुमाइरहेको अवस्था छ। कतिपयले चाहिँ अब प्रचण्डले देश पनि गुमाउन सक्छ है।
होइन, यस्तो प्रचण्डको त हेर्नुहोस्, अब यो घटनाक्रमलाई एकछिन भनौँ स्थगित राखेर कुरा गर्ने हो भने प्रचण्डले विगतमा चाहिँ देशको घातै गरेका हुन्। अब प्रचण्डले चाहेको भए देश अहिलेसम्म चाहिँ यत्रो चाहिँ अब 17-18 वर्ष चाहिँ भयो तपाईँ गणतन्त्र स्थापना भएको, डेमोक्रेटिक हिसाबमा भएको आज 32 वर्ष र नर्मल्ली हेर्दा चाहिँ 72 वर्षसम्म पनि यो देशको चाहिँ काया पल्ट नसक्नु, जस्ताको तस्तै रहनु, देशका नेताहरू चाहिँ के भन्दा एउटा तपाईँको चाहिँ स्वयं चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब यो अब हात्तीछाप चप्पल लगाएर चाहिँ भनौँ युद्धदेखि लिएर चाहिँ पदको लागि मरिहत्ते गरेर चाहिँ अगाडि बढेका नेतृत्वहरू चाहिँ अहिले आलिसान आज चाहिँ र एक छाक खानको लागि धौधौ पर्ने, एउटा चाहिँ के भन्दा एक सरो कपडा फेर्नको लागि धौधौ पर्ने नेतृत्वहरू आज चाहिँ सुकिला भएका छन्, च्याउरी परेका चाहिँ अनुहारहरू रसिला भएका छन्, मोटा भएका छन्, रसिला भएका छन्, सुकिला भएका छन्। आज चाहिँ एलिसान भनौँ भनौँ एलिसान महल यिनले प्राप्त गरेका छन्, करोडौँका गाडी चढेका छन्, अकुत सम्पत्ति आर्जन गरेका छन्, देशलाई दोहन गरेका छन्, जनताको भर्याङमाथि जनतालाई भर्याङ बनाएर राज्यको विरासत पटक पटक यिनले चाहिँ हत्याएर देशलाई चाहिँ अपाङ्ग बनाएका छन्। देशलाई लिलाम गर्ने एमसिसी, एसएसबी र महाकाली जस्ता नागरिकता जस्ता राष्ट्रघाती सम्झौता गरेर देशलाई अपाङ्ग लङ्गडो र चाहिँ विलिन बनाउने अवस्थामा गएका छन्। तथापि प्रचण्डलाई हाम्रो साथ समर्थन छ। अब विभिन्न खालका कालखण्डमा भएका गल्तीलाई सञ्चाएर देशलाई म बनाउँछु, म बनाउँछु मेरो देश, I make my country myself भन्ने एउटा गएका चाहिँ कुराहरूलाई प्रायश्चित्त गरेर अगाडि बढ्नु मात्र एउटा विकल्प हो। होइन भने नेपाली राजनीतिमा प्रचण्डको चाहिँ के भन्दा यो प्रहार, यो पारिवारिक पीडाको प्रहारको साथै राष्ट्रिय प्रहार पनि हो। यो चाहिँ के भन्दा जीवनको अन्तिम राजनीतिक यात्रा पनि हो, यो ध्रुव सत्य पनि हो। हेर्नुहोस्,
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यो विषयलाई मैले धेरै उजागर गर्न चाहिने किनभने एउटा समवेदना दिने समय हो। अब जस्तो सीता दाहाल अन्य पार्टीको नेतृत्वहरूलाई हेर्ने हो भने श्रीमान श्रीमती सबै एउटै संसद भवनमा छिरेको देखिन्छ, एउटा न एउटा ठाउँ राजनैतिक एउटा ठाउँ ओगटेर बसेको देखिन्छ। तर सीता दाहाल कहिले पनि राजनीतिको त्यो सिटमा कुर्सीमा गएर बस्न चाहिँदैन, बाहिरै बसेर प्रचण्डलाई प्रधानमन्त्रीसम्म बनाउन उनले जुन किसिमको एउटा पहल गरिन्, जुन किसिमको एउटा त्याग तपस्या गरिन्, हिजो जङ्गलमा गिर्खा भ्याकुरसँगै बसेर खाइन्, अन्त्यमा उनको लागि के भन्छ?
वास्तवमा चाहिँ सीता दाहालप्रति चाहिँ हार्दिक हाम्रो संवेदना छ र चाहिँ उहाँको चाहिँ चिर शान्तिको कामना छ। हामी पनि भाव विह्वल भएको अवस्था हो। एउटा चाहिँ देशकी नारी, देशकी आमा चाहिँको मृत्यु भएको छ। हामी चाहिँ यस मानेमा अन्तर्बोध, अन्तर्हृदयदेखि नै पीडाबोध गरेको अवस्था पनि हो। उहाँ एउटा असल नारी पनि हो, एउटा जननी पनि हो, एउटा मातृत्व पनि हो। प्रचण्डज्यूलाई चाहिँ के भन्दा जङ्गलमा भनौँ वैवाहिक जीवनदेखि लिएर एउटा सामान्य परिवारमा जन्मेर उच्च जीवन भनौँ सादा जीवन उच्च विचारको प्रत्याभूति दिएर आफ्नो श्रीमानलाई साथमा साथ, काँधमा काँध, हातमा हात दिएर दुःख सुख कष्ट अभाव दुःख गरिबी यावत कुराहरूमा साथ समर्थन दिएर उहाँलाई चाहिँ एउटा सारथी बनेर चाहिँ उहाँ प्रचण्डजीको चाहिँ भनौँ एउटा अभियान, एउटा चाहिँ युद्धलाई चाहिँ एउटा सफल बनाउने काममा एउटा सफल नारीको चाहिँ उहाँको भूमिका रह्यो। विभिन्न चाहिँ अब के भन्दा जस्तै शेरबहादुर देउपाको आर्जु देउपा, भनौँ यस्तै मन्जु खाँड जस्ता विभिन्न पात्रहरू छन्, नाम अब लिनै पर्ने भयो। तुलनात्मक रूपमा उहाँले राष्ट्रप्रति आफ्नो लोभ लालच नगरिकन एउटा सिम्पल जीवन बिताएर चाहिँ के भन्दा हाई सिम्पल लिभिङ हाई थिङ्किङको चाहिँ एउटा प्रेरणाको पात्र हुनुहुन्छ। सीता दाहालबाट सम्पूर्ण नारीहरूले लोभ लालच माया मोहलाई त्यागेर देश राष्ट्र राष्ट्रियता र आफ्नो परिवारलाई सम्हाल्न, संरक्षण गर्न र हिफाजत गर्ने एउटा प्रेरणाको स्रोतमा चाहिँ उहाँको चाहिँ जीवनले चाहिँ सबैलाई एउटा प्रेरणादायी शिक्षा बनोस् र उहाँ चाहिँ एउटा असल नारी पनि हो, देशको चाहिँ एउटा धरती चाहिँ पुत्री पनि हो। उहाँको चाहिँ निधनले चाहिँ सारा मुलुक नै शोकाकुल भएको छ। यो अवसरमा शोकाकुल परिवारप्रति भनौँ धैर्य धारण गर्ने क्षमता र अन्तिममा पुनः सीता दाहालको चिरशान्तिको चाहिँ कामना गर्दै हार्दिक श्रद्धाञ्जली तथा समवेदना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँ समय समाप्त भयो।
धन्यवाद। जय जननी, जय मातृभूमि।